विद्यार्थी। र यो अवधारणा ल्याउने शिक्षक र विद्यार्थी है, शिक्षक अनि विद्यार्थी दुवै चाहिन्छ, दुईमुखी हुनुपर्छ। एकमुखी शिक्षक मात्रै भएर अथवा विद्यार्थी मात्रै भएर पनि हुँदैन भन्ने कुरा छ। अब यो चाहिँ यो पनि खासमा जोन एडम्सनकै धारणा हो, सुरुमा पहिलो धारणा हो कि जोन एडम्सनकै, जोन एडम्सन है। दुईटै त्रिमुखी पनि उनको छ, दुईमुखी पनि उनको छ। सुरुमा दुईमुखी भने हैन, सुरुमा दुईमुखी भने पछि त्रिमुखी भने के जोन एडम्स। अब 3 नम्बरमा गएँ फटाफट, त्रिमुखी प्रक्रिया। त्रिमुखी प्रक्रियामा चाहिँ तीनटा मुख हुन्छ भन्ने कुरा हो यो। यो त्रिमुखी प्रक्रिया भन्ने बित्तिकै त्रिभुज जस्तो हो, यो त्रिभुज जस्तो हो। शिक्षामा तीन पक्षहरूको समावेश हुन्छ भनेर विश्लेषण गरेर चाहिँ अब यसमा तीन पक्ष के के भन्ने कुरामा यो एउटा पोइन्ट, एउटा पोइन्ट, अर्को पोइन्ट हैन। अब यसमा चाहिँ जोन डिबेको एक थरी छ हैन, अनि जोन एडम्सनकै पनि अर्को थरी छ, दुई थरी छ नि त यसमा, तपाईलाई थाहा छ। पाठ्यक्रम भन्ने पनि छ अर्को एउटा जोन डिबेकै। अब यसको मुनिपट्टि हामी लेखौँ प्रकृति, समाज र नैतिकता भन्ने छ एउटा, यो तीन थरीमा प्रकृति, समाज र नैतिकता हैन, प्रकृति, समाज र नैतिकता, नैतिकता यो जोन एडम्सकै हो, यो जोन एडम्सकै हो अवधारणा हो, एडम्स, जोन एडम्सकै अवधारणा हो। अनि डिबेको चाहिँ छ के, जोन डिबेको शिक्षक, विद्यार्थी र समाज, शिक्षक, विद्यार्थी र समाज, शिक्षक, विद्यार्थी र समाज, यो चाहिँ जोन डिबेको अवधारणा हो, जोन डिबेको अवधारणा हो। अब अर्को शिक्षक, विद्यार्थी र पाठ्यक्रम भन्ने पनि जोन डिबेकै हो, फेरि अल्मलिनु पर्दैन। शिक्षक, विद्यार्थी र पाठ्यक्रम, विद्यार्थी र पाठ्यक्रम, यो पनि जोन डिबेकै है त। ल, त्रिमुखी प्रक्रिया। अब यी विश्लेषणात्मक अर्थ भनेका त साथीहरू विद्वानहरूले लगाएका मिनिङ हुन्, कुनै वाद प्रणालीले स्थापित गरेका मिनिङहरू हुन् यिनीहरू। यिनीहरूलाई कुनै प्रणालीगत रूपमा हेरिन्छ, कुनै वादमा आधारित भएर हेरिन्छ। तसर्थ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि विद्वानहरूका धारणाहरू यसमा देखा पर्छन्। अब यो दुईमुखी, कसैले दुईमुखी भने, कसैले त्रिमुखी भने, कसैले एकमुखी भने, अब कतिवटा मुख मात्रै रहेछन् यसका। अब यो शिक्षाका तपाईँको एकमुखीमा शिक्षक वा विद्यार्थी पर्छ, कि शिक्षकलाई मात्रै लिने कि विद्यार्थीलाई मात्रै लिने। प्रकृतिवादले विद्यार्थीलाई मात्रै लियो, आदर्शवादले शिक्षकलाई मात्रै लियो। अब दुईमुखी प्रक्रियामा शिक्षक र विद्यार्थी दुइटै परे, जोन एडम्सकै कुरा भयो। त्रिमुखी प्रक्रियामा प्रकृति, समाज र नैतिकता एडम्सले दिए, अनि के अरे शिक्षक, विद्यार्थी र समाज जोन डिबे, शिक्षक, विद्यार्थी र पाठ्यक्रम पनि जोन डिबे। अब यो जोन डिबे चाहिँ अलिक चर्चित व्यक्तित्व पनि हुन् पछिल्लो समयका। अर्को सामाजिक प्रक्रिया भन्छ, यो पनि सैद्धान्तिक मान्यता नै हो। शिक्षालाई सामाजिक प्रक्रियाको रूपमा लिने अर्को सैद्धान्तिक मान्यता छ साथीहरू। 4 नम्बर पुगे जस्तो छ। सामाजिक प्रक्रिया, सामाजिक प्रक्रिया शिक्षामा एजुकेसनल सोसियोलोजीको विकासै भएको छ र शैक्षिक समाजशास्त्र भन्ने शास्त्र नै बनेको छ। र यसका ई जर्ज प्याने, अगस्त काम्ते हैन, ब्रुबाकर जस्ता व्यक्तिहरूले शिक्षालाई सामाजिक प्रक्रियाका रूपमा लिएका छन्। यसलाई चाहिँ ई जर्ज प्याने, यसका मुख्य चाहिँ ई जर्ज प्याने, ई जर्ज प्याने हैन, ब्रुबाकर अनि तपाईँको अगस्त काम्ते, अगस्त काम्ते, यी त समाजशास्त्रका पिता नै हुन्, अगस्त काम्ते आदि। यिनीहरूले चाहिँ शिक्षालाई के प्रक्रियाको रूपमा परिभाषित गरे, के प्रक्रियाको रूपमा लिए भन्दा सामाजिक प्रक्रियाको रूपमा लिए। अब जीवन पर्यन्त प्रक्रिया भन्छ अर्को, यो पनि सैद्धान्तिक मान्यता हो, किनभने एजुकेसनल सोसियोलोजी शैक्षिक समाजशास्त्रकै विकास गरेका छन् यिनीहरूले। अब जीवन पर्यन्त प्रक्रिया, जीवन पर्यन्त प्रक्रिया यो पनि सैद्धान्तिक मान्यता हो। जीवन पर्यन्त प्रक्रिया, शिक्षा भनेको चाहिँ जीवनभर चलिरहने प्रक्रिया हो। यो चाहिँ खास गरेर जीवन यसको चाहिँ ब्याचेलर्ड भन्ने मान्छे हुन्, ख्याल गरिराख्नु होला। ब्याचेलर्ड, ब्याचेलर्ड भन्ने मान्छेले यो शिक्षालाई जीवन पर्यन्त प्रक्रियाका रूपमा लिएका छन्। अर्को आत्मानुभूतिको प्रक्रिया भन्छ छैटौँ नम्बरमा। यो पनि विश्लेषणात्मक नै हुन्, विद्वानहरूले नै लगाएका अर्थहरू हुन्। यो चाहिँ आत्मानुभूतिको प्रक्रिया, यो आदर्शवाद रिलेटेड छ। यो आत्मानुभूतिको प्रक्रिया भन्छ, आत्मानुभूतिको प्रक्रिया। अब यो पनि आदर्शवाद रिलेटेड भनेपछि अब शङ्कराचार्य भए होइन, शङ्कराचार्य होइन, विवेकानन्द, चाणक्य, यिनीहरूले चाहिँ आत्मानुभूतिको प्रक्रिया भनेका छन्। चाणक्य होइन, विवेकानन्द आदि आदर्शवादीहरू हो नि त। शिक्षा आत्मानुभूतिको प्रक्रिया भन्छ आदर्शवादीहरूले। शिक्षा भनेको त आफूले अनुभूति गर्ने कुरा हो रे। यस्तो कुराहरू, यस्तो मान्यताहरू राखेका छन् विद्वानहरूले। यो चाहिँ हामी 6 नम्बरसम्म आइसक्यौँ है। एकमुखी, दुईमुखी, त्रिमुखी, सामाजिक, जीवन पर्यन्त होइन हुँदै आत्मानुभूतिमा आइपुगेका छौँ। अब अर्को चाहिँ गतिशील प्रक्रिया भन्छ 7 नम्बरमा। शिक्षालाई गतिशील प्रक्रिया, यो पनि सैद्धान्तिक मान्यता हो। अब यो गतिशील प्रक्रिया भनेको चाहिँ यसको चाहिँ कोही मान्छे त्यस्तो छैन, भन्नुपर्ने त्यस्तो छैन। अब यो भनेको हिजो र आज फरक छ नि त शिक्षामा, यो चाहिँ सबैले भनेका छन् यसलाई चाहिँ। अब यो ऊ भन्नु पर्दैन, हिजो आज के छ त शिक्षामा फरक छ। हिजोको शिक्षा प्रणाली र आजको शिक्षा प्रणालीमा फरक छ। त्यसकारण शिक्षालाई एउटा गतिशील प्रक्रियाको रूपमा लिइन्छ। आजभन्दा 20 वर्ष अगाडि, 20को के कुरा गर्नु, 10 भन्नु न, 10 वर्ष अगाडि यस्तो किसिमको चाहिँ अनलाइन कक्षा लिने व्यवस्था थियो त? थियो त? थिएन नि त। यसरी शिक्षामा प्रविधिको यसरी मान्छेहरूले प्रयोग गर्थे त? गर्दैनथे नि। 10 वर्ष अगाडिको समय हुँदो हो भने तपाईँले यसरी अनलाइन पढ्न पाउनुहुन्न थियो। अब प्रविधिको चाहिँ प्रवेश भयो, अनेक चेन्जेसहरू आए शिक्षामा, त्यसैले शिक्षालाई गतिशील प्रक्रियाको रूपमा लिइन्छ। अब 8 नम्बरमा मनोवैज्ञानिक प्रक्रिया। मनोवैज्ञानिक प्रक्रिया हो भन्यो भने पनि त्यसलाई हामीले विश्लेषणात्मक अर्थ भनेर बुझ्नुपर्छ। मनोवैज्ञानिक प्रक्रिया। अब यसको त के कुरा गर्नु, के व्याख्या गर्नुपर्छ र? शिक्षा भनेको साइकोलोजिकल प्रोसेस हो। यो चाहिँ तपाईँको यसमा चाहिँ हामी यत्रो पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था भन्दै जन्मदेखि चाहिँ सबै पढ्छौँ। अनि त्यस्तोमा साइकोलोजीका कुराहरू आउँछन्, सिकाइहरू स्वयं साइकोलोजिकल हुन्छन्। भनेपछि सबै प्राय सबैले भनेका छन् यो त होइन, प्राय सबैले यसलाई चाहिँ शिक्षालाई मनोवैज्ञानिक रूपमै। अब भोलि जाँचमा आउँछ, शिक्षा एक मनोवैज्ञानिक प्रक्रिया हो, यो कस्तो अर्थ हो? शिक्षाको कस्तो अर्थ हो? शाब्दिक, सामान्य, व्यापक, विश्लेषणात्मक। अप्सन दिएँ, एन्सर के हुन्छ? विश्लेषणात्मक हुन्छ। शिक्षा एक सामाजिक प्रक्रिया हो, यो कस्तो अर्थ हो? विश्लेषणात्मक। शिक्षा आत्मानुभूतिको प्रक्रिया हो, यो कस्तो अर्थ हो? विश्लेषणात्मक। शिक्षा जीवन पर्यन्त प्रक्रिया हो, यो कस्तो अर्थ हो? विश्लेषणात्मक। जानिहाल्नुहुन्छ नि यार, एकमुखी, दुईमुखी, त्रिमुखी, सामाजिक, जीवन पर्यन्त, आत्मानुभूति, जे जे भन्नुहोस् न, सबै विश्लेषणात्मक अर्थहरू हुन्। पक्कै पनि जान्दै हुनुहुन्छ होला, नबुझ्नु पर्ने कुरा त यसमा त्यति साह्रो छैन। अर्को पूर्व निश्चित प्रक्रिया भन्छ 9 नम्बरमा। पूर्व निश्चित प्रक्रिया, शिक्षा भनेको चाहिँ पूर्व निश्चित प्रक्रिया हो भन्छन् यो सिद्धान्तकारहरूले, तर खासमा यस्तो चाहिँ नहुनु पर्ने हो र पनि भन्छन्। यो भनेको चाहिँ तपाईँको लक्ष्य तथा उद्देश्य किटान हुन्छ शिक्षाको। लक्ष्य उद्देश्य, पूर्व निश्चितमा त पहिल्यै उद्देश्य तय गरिन्छ नि त। लक्ष्य उद्देश्य भएको शिक्षामा लक्ष्य र उद्देश्य हुन्छ भन्नु चाहिँ विश्लेषणात्मक अर्थ हो। 10औं नम्बरमा समायोजनको प्रक्रिया भन्छ। समायोजन सोसियलाइजेसन मात्रै, त्यो चाहिँ सामाजिकीकरण हो होइन। समायोजन भनेको वातावरणसँग हुन्छ, परिस्थितिसँग हुन्छ, समाजसँग हुन्छ। समायोजनको प्रक्रिया, समायोजनको प्रक्रिया पनि एउटा चाहिँ विश्लेषणात्मक अर्थका रूपमा यसलाई हामीले लिनुपर्ने हुन्छ होइन। समाजसँग, वातावरणसँग हुन सक्छ नि त। जीवनको तयारी 11 नम्बरमा, जीवनको तयारी, जीवनको तयारी गर्ने प्रक्रिया हो रे शिक्षा भनेको, जीवनको तयारी, यो पनि विश्लेषणात्मक अर्थ। अब जीवनको तयारी भनेको बुझ्नुहुन्छ नि सर भन्नुभयो सरोज भाइले। गतिशील अघि लेखिसक्यो नि सुनिताजी, तपाईँ ढिला आउनु भएको छ नि त, कतिजना अलिक ढिला जोडिनु भएको छ नि त।
अघि लेखिसक्यो नि त है, गतिशील प्रक्रिया। गतिशील भनेको चेन्जेबल, परिवर्तनशील भनेको हो त्यो गति लिने, शिक्षाले गति लिन्छ जहिल्यै पनि है त। अब गतिशील प्रक्रियाको रूपमा शिक्षालाई लिइन्छ। अनि जीवनको तयारी भनेको चाहिँ व्यक्तिलाई तयार गर्छ, व्यक्तिलाई तयार गर्छ क्या शिक्षाले, व्यक्तिलाई तयार गर्छ। तयार गर्छ भन्नुको मतलब दक्ष बनाउँछ, सिपालु बनाउँछ, जान्ने ज्ञानी बनाउँछ। त्यसैले जीवनको तयारी भनेर भनिन्छ नि त शिक्षालाई। अर्को 12औं नम्बरमा लेखेँ दक्षताको प्रक्रिया। दक्षता भनेको एकदम स्पेसलिस्ट, एकदम दक्षता लेखिसक्नु भन्नु सुनिताले। दक्षताको प्रक्रिया यो पनि तपाईँको के हो त, यो स्पेसलिस्ट बन्ने, कुनै कुरामा निपुण बन्ने, सिपालु बन्ने, दक्ष बन्ने प्रक्रिया पनि विश्लेषणात्मक अर्थ हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब लगभग अब व्यवहार परिवर्तनको प्रक्रिया भनेर पनि भन्छन्। अब यो चाहिँ सबैले भनेका छन् होइन, व्यवहार परिवर्तनको प्रक्रिया। ल छोडिदिनुहोस्, 13वटा लेखिसक्यौँ। व्यवहार परिवर्तनको प्रक्रिया भनेर पनि शिक्षालाई विश्लेषणात्मक रूपले हेरिन्छ। अब यो पनि सिद्धान्तकारहरूले भनेका त कुरा हो नि, व्यवहार परिवर्तन भनेर। ल यस प्रकार मैले तपाईँलाई शाब्दिक अर्थ, सामान्य सङ्कुचित अर्थ, सामान्य अर्थ, व्यापक अर्थ होइन, अनि आधुनिक अर्थ, वास्तविक अर्थ, विश्लेषणात्मक अर्थ गरेर सबै प्रकारका अर्थहरू बताइसके। 10 समायोजनबारे सर अलिक व्याख्या गरिदिनु न। समायोजन भनेको पनि नबुझ्ने हुन्छ त। समायोजन भनेको त वातावरणसँग समायोजन हुने, परिस्थितिसँग समायोजन हुने। समायोजन भनेको त मिल्न जाने, आफू पनि त्यस्तै बन्ने। यहाँबाट अमेरिका गएको मान्छे अमेरिकाको वातावरणमा समायोजन हुन्छ, यानि कि त्यहाँ फिट हुन्छ होइन। म तराईमा गएर बसेँ भने म तराईको वातावरणसँग फिट हुन्छु। तपाईँ कुनै ठाउँमा जानु, त्यो घुलमिल हुनु हो नि त समायोजन भनेको त। त्यस्तो पनि नबुझ्ने त हुँदैन होला यतिको लेभलमा त, किनभने शिक्षाले समायोजन गर्न सिकाउँछ मान्छेलाई। त्यसैले शिक्षालाई समायोजनको प्रक्रियाको रूपमा लिएर चाहिँ व्याख्या गरिन्छ, भन्ने गरिन्छ। ल अब कुरा तपाईँले लगभग लगभग थाहा पाइहाल्नुभयो होला। अब यो चाहिँ विश्लेषणात्मक अर्थहरू हुन्। अब चाहिँ भने म शिक्षाको परिभाषामा आइपुगेँ। अब मैले पहिलादेखि नै तपाईँलाई भन्ने गरेको छु कि परिभाषा एकदम इम्पोर्टेन्ट छ जाँचमा, परिभाषा जाँचमा आउँछ। तपाईँलाई मैले पहिलादेखि एउटा नारा पनि लगाएको थिएँ, सुनितालाई थाहा छ होला। 50वटा परिभाषा याद गर्नुहोस्, 2 नम्बर कमाउनुहोस्, 2 नम्बर कमाउनुहोस्। एउटा क्वेसन आउँछ परिभाषाबाट। कसको परिभाषा आउँछ? आउन चाहिँ अब शिक्षाको आउँछ कि मनोविज्ञानको आउँछ कि पाठ्यक्रमको आउँछ कि होइन, परिभाषा पढ्नुपर्छ। अब मैले तपाईँलाई परिभाषामा डोर्याउँदैछु शिक्षाको परिभाषा। अब शिक्षाको परिभाषा, अब यसमा पूर्वीय तथा पाश्चात्य विद्वानहरूले यसका परिभाषा दिएका छन्। अब परिभाषालाई जहिल्यै पनि किवर्ड यानि कि चाबी, सबै लामो लामो परिभाषाहरू याद गरेर सकिँदैन। अनि परिभाषाको किवर्ड यानि कि त्यो परिभाषाभित्र भएको मुख्य शब्दलाई पहिचान गरेर तपाईँले परिभाषा याद गर्नुपर्ने हुन्छ। अब शिक्षाका परिभाषाहरू विष्णु सरको किताबमा हेऱ्यो भने त 30-32वटा परिभाषा भेटिन्छ। अब अरूका किताबहरूमा पनि 18, 20, 22वटासम्म परिभाषाहरू शिक्षाका पाइएका छन्। अब धेरै नभए पनि कम्तीमा पनि तपाईँले 15देखि 20वटासम्म परिभाषा चाहिँ 15, 16, 17 कतिवटा सक्नुहुन्छ। सकेसम्म शिक्षाका परिभाषाहरूलाई चाहिँ ख्याल गर्नुपर्छ, किवर्ड राखेर त्यसलाई याद गर्नुपर्छ, कमन लिएर पढ्नुपर्छ, साझा लिएर पढ्नुपर्छ। अनि परिभाषा त्यस्ता लामा लामा परिभाषाहरू एक चरण यसो हेरेर याद हुँदैन, त्यसलाई आइडिया टेक्निक लगाउनुपर्छ। अब म त्यही टेक्निक स्वरूप पहिला वेस्टर्नका अनि इस्टर्नका, पूर्वका र पश्चिमका। पूर्वका भनेको यता यो पूर्वीय शास्त्र, पूर्वीय दर्शनसँग सम्बन्धित परिभाषाहरू पनि छन्, विभिन्न भागवत गीता, ऋग्वेद लगायतका, होइन, महात्मा गान्धी होइन, हुन्छ नि त, दयानन्द, यस्ताका परिभाषाहरू पनि छन्, ती चाहिँ पूर्वका परे। अनि उतापट्टि प्लेटो, एरिस्टोटल, जोन लक त्यतातिर गयो भने चाहिँ वेस्टर्न। सबभन्दा पहिला मैले तपाईँलाई 15 प्लस परिभाषा सिकाउँछु। यही क्लासमा याद गर्ने तपाईँले, दायाँ बायाँ कुरै छैन, म आइडिया दिन्छु। यहाँ हेर्नुहोस्, एक नम्बरमा सबभन्दा पहिला प्लेटो भन्छ।
प्लेटो देख्नु भएको छ कि छैन? म अलिक यतापट्टि लेख्दैछु। प्लेटोले के परिभाषा गर्छन् भन्दाखेरि शरीर र आत्मालाई पूर्णता दिनु भन्छन्। शरीर र आत्मा भन्ने यसको शब्द, शरीर र आत्मा भन्ने शब्द यसले प्रयोग गरेको छ क्या। शरीर र आत्मा, शरीर र आत्माको पूर्णता, शरीर र आत्माको पूर्णता भन्ने परिभाषा गरेका छन् प्लेटोले। अब अरस्तुको परिभाषा, अरस्तु यिनकै चेला हुन्। स्वस्थ शरीर स्वस्थ मस्तिष्क, जम्मा यति हेर्नुहोस् त, स्वस्थ शरीर, स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, स्वस्थ मस्तिष्क। अब तपाईलाई मनमा लाग्दो के परिभाषा यति नै हो त? होइन, परिभाषा यति मात्रै होइन, वाक्यमा हुन्छ, तर तपाईले याद गर्ने र पढ्ने चाहिँ यति मात्रै हो। अब की वर्ड हो यो, यसले शरीर र मस्तिष्क भनेको छ, यसले चाहिँ शरीर र आत्मा भनेको छ। ल हेर्नुहोस् है, प्लेटो र एरिस्टोटलको के फरक त? शरीर शरीर दुइटैको मिल्यो, अनि आत्माको कुरा आयो भने प्लेटोतिर गयो, अनि मस्तिष्कको कुरा गयो भने अरस्तुतिर गयो। अब यो दुईटा परिभाषालाई एउटा क्याटेगोरीमा तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, किनभने शरीर र आत्माको कुरा छ नि त यहाँनिर। हेर्नुहोस् त, यो दुईटा कुरालाई तपाईँले एउटा उसमा राखेर हेर्न सक्नुहुन्छ। यी दुईटा व्यक्तिलाई नि, यी दुईटा व्यक्तिलाई तपाईँले के गर्नुहुन्छ, एउटा डालोमा हालेर प्लेटो र एरिस्टोटल, शरीर र आत्मा, शरीर र मस्तिष्क, यसरी हेर्नुहोला। अब म अर्को परिभाषामा गएँ। कान्टको परिभाषा छ, कान्टको, यसलाई पनि सजिलो तवरले हेर्नुपर्छ। कान्टले भन्छन् सम्पूर्णताको विकास, सम्पूर्णताको विकास, सम्पूर्णताको विकास, सम्पूर्णताको विकास। अर्को परिभाषामा जाउँ, कमेनियस, पूर्ण मानवको विकास। कमेनियस यिनी चाइनिज, कमेनियस, कमेनियस हैन, पूर्ण मानवको विकास, पूर्ण मानवको विकास, पूर्ण मानवको विकास। पूर्ण त यसमा पनि आयो नि, विकास पनि यसमा आयो नि। अब यसको किवर्ड जम्मा पूर्ण मानव हो, यसको किवर्ड जम्मा सम्पूर्णता हो। हेर्नुहोस् है, एउटा तपाईँले जाँचमा परिभाषा लेख्नुपर्ने हो र भने तपाईँले त जाँचमा त त्यो त यसो क्लु हेरेर चिन्ने हो नि त, चिने पुगिहाल्छ नि एक्जाममा त, के को याद गर्नुपर्छ त, पर्दैन नि त, मतलब घोक्नु पर्दैन नि त सबै। अनि अर्को परिभाषा छ स्पेन्सरको पूर्ण जीवनयापन। स्पेन्सर पूर्ण जीवनयापन, पूर्ण जीवनयापन, पूर्ण जीवनयापन। अब हेर्नुहोस् त, यो तिनटालाई एउटा डालोमा फेरि हेर्नुहोस्, किनभने यी पूर्णेहरू हुन्। पूर्णे, पूर्णे, पूर्णे भनेको पूर्णवाला, पूर्णवाला। ल हेर्नुहोस् है, यो तिनटालाई एउटा डालोमा राखेर हेर्नुहोस् कसरी हेरियो। सम्पूर्णता, पूर्ण मानव, पूर्ण जीवन। ल हेर्नुहोस् है, यसको नयाँ भनेको पूर्ण पूर्ण छँदैछ, यसमा पनि पूर्ण छ। तिनटै पूर्णेवाला भनेको मैले अघि भने नि, तिनटै पूर्णे। कसैले यसरी तुलना गरेर हेर्दै हेर्दैन क्या, पढ्नै जान्दैन धेरै मान्छे। कसरी पढ्नुपर्छ, कसरी परिभाषा ख्याल गर्नुपर्छ भन्ने कुरामा आइडिया र टेक्निक लगाउँदै लगाउँदैन, दिमाग चलाउँदैन क्या। त्यसैले दिमाग लगा पासा, दिमाग लगा भन्थ्यो नि एउटा हाकुकाले भन्नेले, लुट भन्ने फिल्ममा, अलिक 2-4 वर्ष अगाडिको हेर्नु भएन होला। दिमाग लगाउनु पर्यो नि त, कुन वेबाट छिटो याद हुन्छ। यी पूर्णेहरू हुन्, पूर्णे, पूर्णेहरू, एउटाले सम्पूर्णता, एउटाले पूर्ण मानव, एउटाले पूर्ण जीवन। हेर्नुहोस् न, कान्ट, कमेनियस र स्पेन्सर। अब यी पाँचवटा परिभाषा त यी भइसके। अब म इरास्मस र इमर्सनको परिभाषामा गएँ। इरास्मस यी वाला छन् क्या दुईटा, इमर्सन भन्ने दुईजनाको परिभाषा छ। यसलाई एउटा डालोमा हेर्न सक्नुहुन्छ तपाईँले, इरास्मस र इरास्मस के अरे इमर्सन, इरास्मस र इमर्सन यी दुईजनै दार्शनिकहरू हुन्। यिनले चाहिँ बुद्धिको विकास भन्छन् होइन, यिनले चाहिँ के भन्छन्, बुद्धिको विकास भन्छन्, बुद्धिको विकास, बुद्धिको विकास भन्छन् इरास्मसले चाहिँ। अनि सरी है, मैले गल्ती गरेँ, तल माथि पारेको छु के। इरास्मस ठिक छ, इमर्सनले चाहिँ मन मस्तिष्कको नियन्त्रण, इरास्मसले चाहिँ बुद्धिको विकास, ठिकै छ, बुद्धिको विकास ठिकै छ है, ठिकै छ, बुद्धि म झुकिएको मात्रै, बुद्धिको विकास अनि मन मस्तिष्कको नियन्त्रण, यसले चाहिँ इमर्सनले चाहिँ मन मस्तिष्कको नियन्त्रण, मन मस्तिष्कको नियन्त्रण। यसको शब्द भनेको चाहिँ छ नि नियन्त्रण, मस्तिष्कको नियन्त्रण हो किवर्ड। अनि बुद्धिको विकासै भइहाल्यो यसको किवर्ड, बुद्धिको विकास अनि नियन्त्रण, मस्तिष्कको नियन्त्रण, दुईटै मस्तिष्क बुद्धिसँग रिलेटेड छन्। यो दुईटालाई पनि हामीले यसरी हेर्न सक्छौँ। अब पेस्टालोजी र फ्रोबेलको चाहिँ दुईटा परिभाषा चाहिँ आन्तरिक भन्ने शब्दवाला छन्। हेर्नुहोस् त, पेस्टालोजीको परिभाषा छ अर्को। पेस्टालोजीको परिभाषामा के छ भन्नुहोला भने आन्तरिक शक्तिको विकास, अनि फ्रोबेलको परिभाषामा चाहिँ आन्तरिक गुणको विकास, गुणलाई प्रकाश पार्ने भनेको छ कि। आन्तरिक शक्ति, आन्तरिक शक्ति भनेर देख्नुभयो भने पेस्टालोजी भन्नुहोला। अनि फ्रोबेल भन्ने छ अर्को, फ्रोबेल यी किन्डरगार्टेन विधिका प्रवर्तक हुन्। फ्रोबेलको परिभाषामा चाहिँ आन्तरिक गुण भन्ने शब्द छ। यो किवर्ड है, किवर्ड चाबी हो, यो चाबी। ल हेर्नुहोस्, यी दुईटालाई पनि एउटा डालोमा हेर्नुहोस्। अब यी दुईटालाई पनि ल हेर्नुहोस् है, अब यो दुईटालाई पनि एउटा डालोमा राखेर हेर्नु पर्यो। पेस्टालोजीले आन्तरिक शक्ति, फ्रोबेलले आन्तरिक गुण भनिदिए। हेर्नुहोस् त, आन्तरिक शक्ति, आन्तरिक गुण। ल हेर्नुहोस्, अब जोन लकको परिभाषा कसलाई आउँदैन होला? जोन लकको नजान्ने मान्छे त बर्बाद भयो। जोन लकको परिभाषा, डम्बिलको परिभाषा नजान्ने मान्छे यो दुनियाँमा हुँदैनन्। जोन लक, डम्बिल यिनीहरू जानिएन भने खतम छ। अनि मेकान्जीको परिभाषा, मेकान्जी चाहिँ अब अलिक याद नहुन सक्छ, मेकान्जीको परिभाषा। अब जोन लक भन्ने बित्तिकै तपाईँलाई थाहा छ, सुन्दा थाहा छ, बोट बिरुवा, बोट बिरुवालाई गोडमेल गरे चाहिँ भन्ने एउटा लामो लामो परिभाषा छ नि, गोडमेलवाला, बोट बिरुवालाई गोडमेलवाला, बोट बिरुवा सम्झिने हो यो मान्छेलाई त। गोडमेल, बोट बिरुवा भन्ने सम्झ्यो भने भइहाल्यो, बोट बिरुवा। अब तपाईँलाई आफै याद हुन्छ हेर्दा, ए बाबा रे यो त चिन्हको लागि मात्रै हो, सबै परिभाषा यादै गर्नु पर्दैन नि, चिन्ह फाइन्डिङको लागि मात्रै हो। डम्बिलको कोक्रोदेखि चियान भन्ने सबैले सम्झिन्छ, कोक्रोदेखि चियान, कोक्रोदेखि चियान भनौँ भने डम्बिल, कोक्रोदेखि चियान भनौँ भने डम्बिल। मेकान्जीले चाहिँ जीवनभर चल्ने प्रक्रिया भनेको छ, जीवनभर चल्ने प्रक्रिया, जीवनभर चल्ने प्रक्रिया। ल हेर्नुहोस् साथी, अब मैले यहाँ कतिवटा परिभाषा गरेँ, 2 3 2 5 2 7 2 9 3 12वटा। ल कम्तीमा वेस्टर्नका यति परिभाषाहरू तपाईँले पढ्नुभयो भने धेरै हदसम्म जानिन्छ। अब यसलाई अहिले याद हुन्छ, अहिले के को भोलि पर्सि जाँचको कुरा गर्नुहुन्छ तपाईँ। प्लेटोले के भन्छ? प्लेटोले के भन्छ? शरीर र आत्मा। अरस्तुले के भन्छ? स्वस्थ शरीर स्वस्थ मस्तिष्क। कान्टले के भन्छ? सम्पूर्णताको विकास। अनि कमेनियसले के भन्छ? पूर्ण मानव, होइन? अनि स्पेन्सरले के भन्छ? पूर्ण जीवन। ल हेर्नुहोस् न, यो पूर्णवालाहरू तिनटा। अनि यसले बुद्धि र मस्तिष्कको नियन्त्रण भन्ने हो यो इरास्मस र इमर्सन नाम पनि दुईटै उस्तै छन्, होइन? इरास्मसले बुद्धिको विकास, इमर्सनले मस्तिष्कको नियन्त्रण। कुरो सकिएको। पेस्टालोजी र फ्रोबिललाई त आन्तरिक गुण र शक्ति भनेर हेर्दा चिनिहालियो। अनि जोन लक बोट बिरुवा भइगयो, डम्बिल कोक्रोदेखि चियान भइहाल्यो, मेकान्जी भनेको जीवनभर चल्ने प्रक्रिया। अब त्यो किताब, त्यो तपाईँले लेख्दै गरेको कपी खुत्रुक्क बन्द गरेर एक सेकेन्डको लागि त्यो बन्द गरेर अब तपाईँ मतिर मात्रै हेर्ने, मतिर मात्रै हेर्ने है त। अब बन्द गर्ने त्यो एकछिनको लागि। अब यहाँ मान्छेको नाम मात्रै राखिन्छ, अरू मेटिन्छ। ल हेर्नुहोस् है, अब अहिले याद गरेर पठाउँछु म भनिरहेको छु तपाईँलाई। अनि परिभाषा त यादै हुँदैन सर, जति गरे पनि भन्नुहुन्छ। यी वर्ड निकालेर पढ्न जान्नु छैन कतिजनाले, अनि त्यत्तिकै हुन्छ। यस्ता परिभाषा 50वटा परिभाषा पढ्नुपर्छ, यहाँ 5वटा 10वटा पढे जस्तो हो र सबैको टेक्निक लगाएर पढ्नुपर्छ। ल हेर्नुहोस्, प्लेटोलाई सम्झ्यौँ, मतिर हेर्ने सबै कपी झ्याप्प बन्द, बन्द कपी। अब यता हेर्ने, यो भनेको के? प्लेटो भनेको शरीर र आत्मा हो कि होइन? शरीर र आत्मा सम्झिन्छ होला नि त, यति त भर्खर पढिराखेको छ। अनि सबजनाले यता हेर्ने, अनि यस्तो चाहिँ स्वस्थ शरीर स्वस्थ मस्तिष्क होइन, स्वस्थ शरीर, शरीर त यसमा पनि छ नि त, स्वस्थ मस्तिष्क जानिहाल्नुभयो, मस्तिष्क। अनि यो कान्ट, कमेनियस र स्पेन्सर भनेको चाहिँ पूर्णेवाला भयो होइन। के भन्नुभएको, के मिस्टेक भयो भन्नुभएको? यी पूर्णवाला भयो होइन, यसले सम्पूर्णता भन्छ, सम्पूर्णता भन्छ, यसले के भन्छ? सम्पूर्णता भन्छ। यसले अर्कोले के भन्छ? सम्पूर्णता। यसले पूर्ण मानव भन्छ होइन, पूर्ण मानव भन्छ, पूर्ण मानव भन्छ। यसले चाहिँ पूर्ण जीवन भन्छ। हे स्पेन्सरले चाहिँ पूर्ण जीवन भन्छ। सकि त गयो हेर्नुहोस्, किवर्ड कसले सक्दैन हौ यति, यो त अहिले होइन, पूर्ण मानव पूर्ण जीवन, कमेनियसले पूर्ण मानव, स्पेन्सरले पूर्ण जीवन यापन, सकिहाल्छ। अब इरास्मस र इमर्सनले एउटाले चाहिँ बुद्धिको विकास भन्थ्यो, अर्कोले मस्तिष्कको नियन्त्रण भन्थ्यो, हो कि होइन भन्नुहोस् त? एउटाले बुद्धिको विकास भन्थ्यो यो इरास्मसले होइन, बुद्धिको विकास भन्थ्यो, यसले चाहिँ मस्तिष्कको नियन्त्रण भन्थ्यो, मस्तिष्कको नियन्त्रण। सबले यता मात्रै हेर्ने है, मैले भनिरहेको छु, त्यहाँ आफ्नो कपी हेरेर त के मिनिङ भयो र, आफूलाई सम्झिन्छ कि सम्झिँदैन भन्ने कुरा हुनु पर्यो नि त। अब पेस्टालोजी र फ्रोबेलको दुईजनाको छ, यी दुइटै आन्तरिकवाला हुन् हो कि होइन? यसले शक्ति, यसले आन्तरिक शक्ति, आन्तरिक शक्ति, यसले गुण, आन्तरिक शक्ति, यसले गुण, सकिगयो। फ्रोबेलले गुण, पेस्टालोजीले आन्तरिक शक्ति। जनलक बोट बिरुवा, डम्बिल कोक्रो, डम्बिल कोक्रोदेखि चिहान, बोट बिरुवा कोक्रोदेखि चिहान। मेकान्जी जीवनभर चल्ने प्रक्रिया, सकियो, जीवनभर चल्ने प्रक्रिया। अब त्यहाँ वर्ड वर्ड कसले सम्भव हुन्छ त याद गर्न? कि चाबी, चाबी खोल्नु न, चाबी भयो भने ढोका खुल्छ दिमागको। जाँचमा त दिमागको ढोका खोल्नु मात्रै छ, पुरा परिभाषा पढेर हुबहु याद गर्नु जरुरत छैन। अब कस्तो लाग्यो तपाईँलाई? यो याद हुँदो रहेछ कि रहेनछ? हेर्नुहोस् त, 12वटा परिभाषा त अहिलेको अहिले याद गर्न सकियो त, तर कसैले यसरी आइडिया लाएर पढ्नै खोज्दैन होइन? खोज्छ खोज्न त, तर जान्दैन, तरिका पुर्याउँदैन। ल मैले मेटेँ है अब यी परिभाषाहरू। अब यी त वेस्टर्नका हुन्, अब इस्टर्नका दुई चारवटा हेरौँ। पूर्वीय, पूर्वीय भनेको यता यो शिक्षाका परिभाषा त धेरै हुन्छन् हौ साथीहरू, शिक्षाका परिभाषा धेरै हुन्छन्। अब पूर्वीय विद्वानहरू, इस्टर्न पूर्वीय विद्वानहरूका केही परिभाषाहरू हेरौँ। 12वटा हामीले पश्चिमका हेऱ्यौँ भने अब पूर्वका हेर्नु पर्यो। पूर्वीय विद्वान, पूर्वीय भनेको यता नेपाल भारततिरका है, नेपालका त के भन्नु, भारततिरका अलिक बढी आचार्यहरूको। अब भागवत गीता, यो नजान्ने मान्छे दुनियाँमा कोही छैन। पृथ्वीमा ज्ञान जति शुद्ध चिजहरू केही छैन। पृथ्वीमा ज्ञान डट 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 छोडिदिनुहोस्, एक फन्कोमा याद हुन्छ। महात्मा गान्धी, महात्मा गान्धी, महात्मा गान्धी असल कुरालाई बाहिर निकाल्नु भनेका छन् होइन? आत्मा, के आत्मा भन्नुभएको? छोडिदिनुहोस्। पृथ्वीमा ज्ञान जति भन्दा शुद्ध अरू कुरा केही छैन भनेर गीताले परिभाषा गरेको छ। असल कुरालाई बाहिर निकाल्नु भन्ने परिभाषा छ महात्मा गान्धीको। असल कुरालाई बाहिर निकाल्नु, असल कुरा भन्ने सम्झिनु न। अब बाहिर निकाल्नु त तपाईँले उता एडुकेयरमा पनि पढ्नु नि भएको हो। असल कुरा भन्ने छ। ऋग्वेद आत्मविश्वासी र निस्वार्थी, ऋग्वेदको परिभाषा छ, शिक्षाले मान्छेलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेको छ। जम्मा दुईटा किवर्ड, आत्मविश्वासी र निस्वार्थी बनाउँछ, निस्वार्थी बनाउँछ। अनि अर्को परिभाषा छ उपनिषद। उपनिषद भनेको पनि ग्रन्थ हो है। उपनिषद, ब्राह्मण, पुराण, महाभारत, यिनीहरू ग्रन्थ हुन्। उपनिषद, उपनिषदमा शिक्षा भनेको स्वतन्त्रताका लागि भनेको छ। जम्मा स्वतन्त्रता, स्वतन्त्रता हेर्नु न, फरक फरक छन् नि त, स्वतन्त्रताका लागि भन्ने छ। अर्को एउटा दयानन्दको परिभाषा छ। दयानन्दको परिभाषा, दयानन्दको परिभाषा छ। दयानन्दले चाहिँ असल चरित्र भनेको छ, असल कुरा भनेको छ, यसले चाहिँ असल चरित्र भनेको छ। अब यो खासमा मैले सँगै लेख्नुपर्ने थियो हैन, तलमाथि पारेको छु। यो महात्मा गान्धी र दयानन्दलाई हेऱ्यो भने ट्याक्कै थाहा हुन्छ, यो एउटै मिल्छ। हेर्नु न, असल चरित्र असल कुरा, महात्मा गान्धीको असल कुरा अनि दयानन्दको असल चरित्र। औरबिन्दो, औरबिन्दो, औरबिन्दो यी पनि आचार्य नै भए। मस्तिष्क र आत्माको क्षमता निर्माण भनेको छ। यो चाहिँ प्लेटो प्लस अरस्तुको फ्युजन हो। यो चाहिँ प्लेटो र अरस्तु। प्लेटोले शरीर र आत्मा भन्थ्यो, अरस्तुले शरीर र मस्तिष्क भन्थ्यो। यसले चाहिँ आत्मा र मस्तिष्क दुईटै, के अरे मस्तिष्क र आत्मा दुईटै भन्छ। मस्तिष्क र आत्मा, मस्तिष्क र आत्मा, प्लेटो र अरस्तुको फ्युजन यो चाहिँ। राधाकृष्ण, राधाकृष्ण यसले चाहिँ मस्तिष्क मात्रै भन्छ, मस्तिष्कको शुद्धिकरण भन्छ। लु भयो, अब लेख्दिनँ, मस्तिष्कको शुद्धिकरण। ल हेर्नुहोस् है अब, ल हेर्नुहोस् है अब, भागवत गीता पृथ्वी भइगयो, महात्मा गान्धी असल कुरा भइगयो, दयानन्द असल चरित्र भइगयो। हेर्नु न, यो पृथ्वीमा अनि यो असल कुरा अनि यो असल चरित्र, दयानन्द चाहिँ असल चरित्र। ऋग्वेद आत्मविश्वासी अनि यो उपनिषद स्वतन्त्रता सकिएको। अनि औरबिन्द भनेको प्लेटो र अरस्तुको फ्युजन भनेपछि त आत्मा र मस्तिष्क भनिदिनु पर्यो। अनि यसको चाहिँ मस्तिष्क मात्रै भन्यो, शुद्धिकरण भन्यो। यति त हो साथीहरू, कति सजिलोसँग यसलाई सम्झिन सकिन्छ। अब मेट्छु, अब मेटेँ है, अब मेटेँ, अब मेटेँ र एकचोटि अब मलाई हेर्नुहोस्। अब तपाईँ फेरि कपी बन्द, अहिले सार्दै हुनुहुन्थ्यो होला, कपी बन्द, हेर्ने यता। भागवत गीता पृथ्वी, पृथ्वीमा ज्ञान जति, पृथ्वी डट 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 डट, पृथ्वीमा ज्ञान जति भन्यो भने भागवत गीता। महात्मा गान्धी असल कुरा, असल कुरालाई बाहिर निकाल्नु। दयानन्द यससँग कम्पेरिजन गरिएको थियो, असल चरित्र, असल चरित्र हो कि होइन? यो निस्वार्थी र यो चाहिँ निस्वार्थी र आत्मविश्वासी र निस्वार्थी भनौँ न, आत्मविश्वासी र निस्वार्थी, आत्मविश्वासी र निस्वार्थी भयो, निस्वार्थी भइहाल्यो, यो स्वतन्त्रता भइहाल्यो, सकि त गयो होइन। औरबिन्द प्लेटो र एरिस्टोटलको फ्युजन भनेपछि आत्मा र मस्तिष्क, आत्मा र मस्तिष्क, यो चाहिँ मस्तिष्क मात्रै, यो राधाकृष्ण चाहिँ मस्तिष्क मात्रै, मस्तिष्कको शुद्धिकरण भनेको छ नि त, शुद्धिकरण होइन। सकियो त हो। अघि 12वटा, 13, 14, 15, 16, 17, 18, 19वटा परिभाषा पढिसकिएछ। भो अब पर्दैन, पर्दैन। 19वटा परिभाषा शिक्षाको जान्नु भनेको लरतरो कुरा हो, तर 19वटाले पुग्दैन। अब पाठ्यक्रमका 10वटा, मूल्याङ्कनका 10वटा, सिकाइका 5वटा, होइन, उत्प्रेरणाका एउटा दुईटा गरेर जम्मा जम्मी 50वटा परिभाषा पढ्नुहोस्, 2 नम्बर कमाउनुहोस्। 2 नम्बर एउटा क्वेसन आउँछ, यति हेक्का रहोस्। अब तपाईँलाई यो शिक्षाको परिभाषाहरू अहिलेका लागि चाहिँ याद भयो कि भएन? अहिलेका लागि चाहिँ यी क्लासमै जानिँदो रहेछ, अलिकति ध्यान लायो, बुद्धि लायो भने होइन। मन परी आज एकछिन पल्टाएर यसो अलिअलि पढे जसो गरौँ, भोलि अलिअलि पढे जसो गरौँ। यसलाई सबै चार्ट पेपरमा जम्मा गर्ने, पाठ्यक्रमका परिभाषा, मनोविज्ञानका परिभाषा, सिकाइका परिभाषा, शिक्षाका परिभाषा, मूल्याङ्कनका परिभाषा, सबै परिभाषा जति 50वटा खुत्रुक्क यही पाराले लेखेर चार्ट पेपरमा जम्मा गर्ने र भित्तामा टाँसिराख्ने, अनि बेला बेलामा हेरिदिए पुग्यो, 2 नम्बर आयो। त्यति बुझ्नु होला। मेटेँ है मैले, धेरैजना त कमेन्टै गर्नुहुन्न, बुझेको हो कि नबुझेको हो कि केही पनि थाहा छैन होइन। अब पढ्ने तरिका यो हो परिभाषा होइन। धेरै मान्छेहरूलाई त्यो पढ्ने तरिका थाहा नपाएर बिताउनुहुन्छ के, पढ्ने आइडिया हुँदैन, अनि कुन कसरी पढ्ने, खालि याद गर्नुहोस् भन्नुहुन्छ कतिजना सरहरूले, त्यति मात्रै याद त गर्ने नि, कसलाई थाहा छैन याद गर्ने, होइन? याद गर्ने तरिका चाहियो नि हामीलाई, कुन तरिकाले याद गर्ने, कुन तरिकाले पढ्ने, होइन? ल अगाडि बढेँ। किताब पढेर आज हजुरबाट सिकाइ भयो सर, पढेर भन्दा आज हजुरबाट सिकाइ भयो भन्दै हुनुहुन्छ। त्यसै सिकाइ हुन्छ, जान्नुपर्छ के, होइन? पाश्चात्यको एकपटक फेरि अब म यसमा नदोहोर्याउँ होला, किनभने प्लेटो र एरिस्टोटलको शरीर र आत्मा, शरीर र मस्तिष्क थियो, हो कि होइन भन्नुहोस् त? अनि यो कान्ट, कमेनियस र स्पेन्सरको सम्पूर्ण पूर्ण मानव पूर्ण जीवनवाला थियो, हो कि होइन भन्नुहोस् त? अनि इरास्मस र धेरैजना साथीहरू त बोल्नुहुन्न, तर केही छैन, तपाईँले बुझेको हुनु पर्यो होइन। अब अनि पढ्ने तरिका थाहा पाउनु पर्यो क्या, तरिका थाहा पाउनु पर्यो। जहाँ अब 50वटा परिभाषा गफ होइन, 2 घन्टामा याद गर्न सकिन्छ क्या, 2 घन्टामा, 2 घन्टामा 2 नम्बर कम्प्लिट गर्नु भनेको चान्चुने कुरा होइन क्या। ल अब अगाडि बढेँ म। अब चाहिँ तपाईँले एकचोटि सर र हेर्नुहोला। अब शिक्षाको स्वरूप भन्नेमा आइपुगेँ म। शिक्षाको स्वरूप, शिक्षाको स्वरूप। अब किताबमा कसरी कसरी कसको किताबमा के लेखेको छ मलाई मतलब हुँदैन। म यतातिर आफ्नो तरिकाले आफ्नो यो टियुको, मेरो त एउटा टियुको आधार सामग्री बनाएर पढाउँछु मैले टियुको किताब अनुसार। म न त पदमराजको किताब हेरेर पढाउँछु, न त तोया सरको किताब हेरेर पढाउँछु, न त मैले कसैको फलानुको किताब हेरेर पढाउँछु। यसपालि मेरो फर्स्ट पेपरको किताब आएन, मैले भ्याइनँ है, पोहोर साल गरेको थिएँ, यसपालि भ्याइनँ। अब मेरो आफ्नो पिएचडीको कारणले गर्दा नभ्याएको। अब सेकेन्ड पेपर मात्रै छ, मैले यसपालि किताब नगरेको। आमा वयस आमै साला प्रावि यद छ सर, के भनेको? ल अब शिक्षाको स्वरूपलाई कसैले औपचारिक, अनौपचारिक र अनियमित भनेर भन्छन्, त्यो चाहिँ होइन, त्यो चाहिँ प्रकार हो, शिक्षाको प्रकार। शिक्षाको स्वरूप त अलिक फरक छन्। म चाहिँ एकै ठाउँमा यसलाई मर्ज गरेर सिकाउँछु। अब यसलाई सटिकमा याद गर्नुहुन्छ भने सबै प्रसा, सबै प्रसा, यतिबाट यसलाई हेर्न सकिन्छ। शिक्षाको स्वरूप, स्वरूप भनेको विशेषता जस्तो हो। स्वरूप भनेको नेचर भन्छ अङ्ग्रेजीमा। How is its nature, कस्तो छ यसको नेचर, यसको स्वरूप कस्तो छ भन्न खोजेको। शिक्षा कस्तो हुन्छ? शिक्षा त अमूर्त कुरा हो। शिक्षा भनेको देख्ने चिज होइन, शिक्षा भनेको अनुभूति गर्ने चिज हो। शिक्षा देख्न र छुन सकिने कुरा होइन, शिक्षा अनुभव गर्न सकिने कुरा हो। त्यसैले शिक्षा कस्तो हुन्छ, how is education भन्ने अर्थमा यो nature, what is the nature of सबै प्रसा। अब सको मा गएँ म सबभन्दा पहिला। स भनेको चाहिँ सकारात्मक र नकारात्मक, मैले एकैचोटिमा यहाँ लेखेँ है त। स भनेको चाहिँ सकारात्मक र नकारात्मक हुन्छ शिक्षाको स्वरूप। एउटा सकारात्मक, एउटा चाहिँ नकारात्मक स्वरूप हुन्छ। सकारात्मक र नकारात्मक स्वरूप हुन्छ। र यो खास गरेर रुसोसँग सम्बन्धित छ यो दुइटै। अनि रुसोले के भन्छन् भन्नुहोला भने यो प्रकृतिवाद अर्थात् रुसोसँग सम्बन्धित छ। यो रुसो र प्रकृतिवाद, रुसो र प्रकृतिवादसँग सम्बन्धित मान्यता हो यो प्रकृतिवाद। शिक्षा पोजिटिभ र नेगेटिभ दुवै हुन्छ। अनि रुसोले के भन्छन् भने 5 वर्षसम्म चाहिँ सकारात्मक शिक्षा दिनुपर्छ अरे। 5 वर्षसम्म सकारात्मक हुन्छ हैन, सकारात्मक तवरले यो एउटा वे मात्रै हो, जस्ट टु वे मात्रै हो यो। अनि 5देखि किशोर अवस्थासम्म चाहिँ, 5देखि पछि किशोर अवस्थासम्म चाहिँ नेगेटिभ एजुकेसन पनि दिनुपर्छ अरे। नेगेटिभ भनेको म बुझाउँछु है, किशोर अवस्थासम्म चाहिँ के गर्नुपर्छ, नेगेटिभ एजुकेसन दिनुपर्छ। अब के त्यसो भए नराम्रो कुरा सिकाउने हो त बच्चालाई? होइन। स भनेको सबाट मैले सकारात्मक अनि नकारात्मक दुइटैलाई एकैचोटि लिएको। सले सकारात्मक सम्झाउँछ अनि त्यसको उल्टो नकारात्मक। अनि बैले वैयक्तिक र सामूहिक भन्ने सिकाउँछ, अहिले म भनिहाल्छु। अब 5 वर्षसम्म चाहिँ सकारात्मक शिक्षा दिने रे, अनि रुसोका अनुसार है, प्रकृतिवादका अनुसार। अनि 5 वर्षभन्दा पछाडि के अरे किशोर अवस्थासम्म चाहिँ नकारात्मक शिक्षा दिनुपर्छ अरे। तर यो नेगेटिभ कुरा सिकाउनुपर्छ भनेको चाहिँ होइन, नेगेटिभ वेबाट सिकाउने चाहिँ पोजिटिभ नै हो। जस्तै बुझ्नु भएन होला, म उदाहरण दिन्छु ल, मेरो आफ्नै जीवनबाट उदाहरण दिन्छु, सजिलो छ। मेरा दुई भाइ छोरा छन्, साँच्चीकै भने है, दुईटा छोरा छन् होइन। एउटा छोरो 10 वर्षको भयो, अर्को छोरो चाहिँ 4 वर्ष हुँदैछ होइन, 4 वर्ष हुँदैछ। अब म के भन्छु थाहा छ, अब मेरो बच्चा एउटा बच्चा त 5 वर्षभन्दा मुनिको छ नि, एउटा बच्चा चाहिँ 5 नागिसक्यो होइन। अब म कोही आफन्तहरूकोमा जान्छु, कोही उसको मावली घरमा जान्छु, अथवा कोही मेरा हजुरबुवा के अरे काका मामाहरूकोमा जान्छु। जाँदाखेरि सानो बच्चालाई के भन्छु थाहा छ, सानो छोरालाई, 4 वर्षको छोरालाई, बाबु नमस्कार गर भन्छु, पोजिटिभ तरिकाले नमस्कार गर, ठुली गर, दर्शन गर बाबु भन्छु, रिक्वेस्ट गर्छु सानो बच्चालाई, किनभने म पोजिटिभ तरिकाले उसलाई सिकाइरहेको छु। तर त्यो ठुलो बच्चालाई, 10 वर्षीय बच्चालाई के भन्छु थाहा छ, ओ नमस्कार गर्नु पर्दैन भन्छु। हेर्नुहोस् है, किन भने होला लु भन्नुहोस् त। सानोलाई चाहिँ नमस्कार गर, दर्शन गर भन्छु, ठुलोलाई चाहिँ है के हो पारा, नमस्कार गर्नु पर्दैन, किन नगरेको भनेर अलिकति गालीको तरिकाले, अलिकति फरक ढङ्गले उसलाई मैले ट्रिट गर्छु। किन किन यसको एन्सर बताउन सक्नुहुन्छ? के मैले त्यो उसलाई थाहा छ, उसलाई थाहा छ, ठुलो चाहिँ छोरालाई थाहा छ नमस्कार गर्नुपर्छ भनेर, उसलाई त मैले अलिकति नेगेटिभ वेबाट तर सिकाउन चाहिँ मैले नमस्कार नगर्नु भनेर भने हो र, गाली गरेर मैले नमस्कार नगर्नु भने त होइन नि त, गर्नु भनेको हो नि त होइन, गर्नु नै पर्छ भन्ने कुरा हो नि त। तर मेरो वे चाहिँ के थियो भन्नुहोस् त? मेरो वे चाहिँ सानो बच्चाका लागि पोजिटिभ वे थियो, अनि ठुलो बच्चाको लागि के थियो? नेगेटिभ वे थियो। कुरा बुझ्नुभयो? के रहेछ सकारात्मक शिक्षा, के रहेछ नकारात्मक शिक्षा भनेको? फेरि नकारात्मक शिक्षा भनेको त खराब खराब एजुकेसन दिने हो कि क्या हो भन्ने लाग्न सक्छ नि त तपाईँलाई। त्यस्तो होइन नि त। दण्ड दिने, अलिकति कहिलेकाहीँ दण्डले पनि त शिक्षा दिन्छ होइन। त्यत्रो स्किनरले कुरा गरेका छन्, सबैले भनेका छन्। कसले बुझेन सकारात्मक र नकारात्मक? अब नबुझे पनि मैले यहाँभन्दा बढ्ता भन्ने कुरा ठाउँ छैन, त्यही हो, बुझ्नुभयो नि। नबुझे पनि त अब बुझ्नै पर्यो नि त, यति त कहाँ बुझिनँ भन्न पाइयो त। अब बैमा पुगेँ म, हेर्नुहोस् त, क्लियर सर भन्नुभएको छ। ल अब बैमा गएँ ल म। बैलाई पनि दुई तरिकाले हेर्न मिल्छ। बै भनेको एउटा चाहिँ वैयक्तिक, एउटा चाहिँ वैयक्तिक, अर्को चाहिँ सामूहिक। अब यो पनि त कति सजिलो हो, शिक्षा कसरी प्राप्त गरिन्छ भन्ने कुरामा। यो चाहिँ आफ्नै गतिमा सिक्ने, व्यक्ति स्वयंले सिक्ने, यो चाहिँ व्यक्ति स्वयंले सिक्ने, व्यक्ति स्वयंले आफ्नै गतिमा सिक्ने, स्वयंले आफ्नै गतिमा सिक्ने, आफ्नै गतिमा सिक्ने हुन्छ। यो सिकाउँदाखेरि पनि अन्तर्वैयक्तिक क्षमतालाई हेर्ने, पर्सनल, यो वैयक्तिक खालको हो क्या। यो व्यक्ति फरक फरक हुन्छन् नि, थाहा छ नि तपाईँलाई, हरेक व्यक्ति फरक हुन्छन् नि, हो, हरेक व्यक्ति फरक हुन्छन्, कोही पनि एउटै हुँदैन, हरेक व्यक्ति फरक हुन्छ। अनि उसले सबैले एकैचोटि उस्तै सबै यी पढाउँदाखेरि तपाईँमै अन्तर छ, ममै अन्तर छ, यी तपाईँहरू मध्येमा सबै फरक फरक क्षमताको, कसैले अलिक धेरै पढाएको छ, अलिक धेरै जानेको छ, कसैलाई सानो कुरा पनि थाहा छैन होइन, त्यस्तो हुनसक्छ नि त। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको वैयक्तिक रूपमा चाहिँ व्यक्ति स्वयंले आफ्नै गतिमा सिक्ने शिक्षालाई वैयक्तिक शिक्षा भनिन्छ। समूहमा प्राप्त हुने शिक्षा हो यो चाहिँ। यो चाहिँ समूहमा प्राप्त हुने, समूहमा प्राप्त हुने, जस्तै कक्षा कोठा, समूहमा प्राप्त हुने, जस्तै कक्षा कोठा, जस्तै कक्षा कोठा, कक्षा कोठा, सहयोगात्मक सिकाइ हुने, सहयोगात्मक सिकाइ हुने, सहयोगात्मक सिकाइ थाहा छ नि तपाईँलाई, सामाजिक खालको हुन्छ यो सिकाइ। सामूहिक भनेको त समूहमा सिक्ने होला नि त।
व्यक्तिगत भनेको एक्लैले सिक्ने, आफ्नै गतिमा सिक्ने, स्वतन्त्र तवरले सिक्ने, यस्तोलाई चाहिँ वैयक्तिक शिक्षा भनियो। अनि समूहमा प्राप्त हुने जस्तै कक्षा कोठा होइन, यस्तोलाई चाहिँ सहयोगात्मक सिकाइलाई के भनियो त? सामूहिक। बुझिन्छ नि? सबै, सबै, सबै। अब प्रमा गएँ है म। प्रबाट प्रत्यक्ष अप्रत्यक्ष, सुल्टो उल्टो दुइटै छन् क्या, त्यही भएर मैले एकैचोटि सिकाएको। यो चाहिँ शिक्षाको नेचर हो क्या, नेचर अफ एजुकेसन। प्रबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष, प्रत्यक्ष अप्रत्यक्ष। प्रत्यक्ष रूपमा पाउने, अब तपाईँलाई उदाहरणै भन्नु पर्दैन, कक्षा कोठामा पाउने शिक्षा के हुन्छ? प्रत्यक्ष शिक्षा हुन्छ। प्रत्यक्ष भनेको शिक्षकको संलग्नताबाट दिइने, देखेर अथवा यसलाई सजिलो भाषामा चाहिँ देखेर, सुनेर, छोएर, भोगेर, अनुभव गरेर। ल हेर्नुहोस् त, देखेर, सुनेर, छोएर, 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 अनुभव गरेर, अनुभव गरेर सिक्ने शिक्षा हो यो, सिक्ने शिक्षा। यसलाई अर्को ढङ्गले पनि भन्न सक्नुहुन्छ, face to face, face to face, face to face, direct education, टिचरको संलग्नताबाट दिइने, टिचरको संलग्नताबाट, टिचरको संलग्नता। यो त डाइरेक्ट एजुकेसन नि, बुझिहाल्नुहुन्छ नि, कसैले दिने, कसैबाट डाइरेक्ट देखेर सुनेर लिने, ग्रहण गर्ने, अनुभव गरेर, छोएर, चलाएर, के के गरेर हो सबै गरेर लिने। अब अप्रत्यक्ष भनेको चाहिँ कस्तो त? अप्रत्यक्ष भनेको शिक्षक नचाहिने, अनौपचारिक खालको हुन्छ यो, अनियमित पनि हुन सक्ने, मोबाइलबाट हेर्ने खालका शिक्षाहरू होइन, योजनाविहीन, शिक्षक चाहिँदैन यसमा, अनियमित किसिमको हुने, अनियमित प्रकारको हुने, अनियमित प्रकारको हुने, इन्डाइरेक्टली सिक्ने, कसैले अरू कसैले चाहिँ तपाईँको होइन अप्रत्यक्ष तवरले प्राप्त जानकारी, अप्रत्यक्ष तवरले प्राप्त जानकारी, सिधा होइन। यो चाहिँ कुनै माध्यम चाहिने, माध्यमबाट भन्नु न, जस्तै मोबाइल, फेसबुक हेर्दै जाँदाखेरि कुनै एउटा समाचार देख्नुहुन्छ र खोलेर पढ्नुहुन्छ, त्यो के हो? प्रत्यक्ष पाएको होइन, त्यसलाई अप्रत्यक्ष भन्छन्, त्यसलाई अप्रत्यक्ष भन्छन्, प्रत्यक्ष भन्नै मिल्दैन, प्रत्यक्ष भन्न मिल्दैन त्यसलाई। अब बुझिसक्नुभयो होला पक्कै पनि, अब मैले धेरै व्याख्या गर्नु नपर्ला यसमा। अब अगाडि बढेँ है, अगाडि बढेँ है। अब प्रको पनि भयो सा, सा, सा भनेको चाहिँ सामान्य र विशिष्ट। सा भनेको सामान्य, सा भनेको सामान्य, एउटा सामान्य अर्को विशिष्ट। अब यो तपाईँलाई थाहा पाइसक्नु भएको छ, शिक्षा पनि कि सामान्य कि विशिष्ट हुन्छ क्या। सामान्य भनेको आधारभूत शिक्षा हो, आधारभूत शिक्षा हो, साधारण लेखपढ हो, साधारण लेखपढ हो, साधारण लेखपढ हो यो, साधारण लेखपढ, साधारण जान्ने होइन, उदार हुन्छ, हरेक व्यक्तिका लागि आवश्यक हुन्छ। साधारण शिक्षा त हरेक व्यक्तिका लागि आवश्यक, आवश्यक। सबै स्पेसलिस्ट त कहाँ बन्न सक्छन् त? विशेषज्ञ भन्ने चिज त सीमित हुन्छ, सबै बन्नै सक्दैनन् क्या, चाहेर पनि बन्न सक्दैनन्। तर जेनरल एजुकेसन त सबैलाई चाहियो भाइ।
सामान्य शिक्षा त सबैलाई चाहियो। सामान्य शिक्षा भएन भने त जीवन चलाउनै नै काम लाग्दैन नि त, हैन? काम लाग्दैन नि त। सामान्य जीवनमा काम लाग्ने खालको शिक्षा हो यो। सामान्य जीवनमा काम लाग्ने खालको, सामान्य जीवनमा काम लाग्ने, सामान्य जीवनमा काम लाग्ने खालको शिक्षा हो। अब विशिष्ट भने चाहिँ कस्तो त? विशेषज्ञता हासिल, विशेषज्ञता, स्पेसलिस्ट बन्ने, विशेषज्ञता हासिल, पुरा माथिल्लो दर्जाको एमफिल पिएचडी गरेपछि बल्ल विशेषज्ञता हासिल हुन्छ, हैन? मास्टर डिग्री त हिजो आज कखरा भइसक्यो, काम छैन। पढ्न त पढिन्छ तर सामान्य चिज हो त्यो। त्यो मास्टर डिग्री गर्ने भन्ने कुरा मान्छे आजकल डिग्री पढेर कति नै ठुलो भए भन्छन् क्या, त्यस्तो हुँदैन। यो अहिले त विशेषज्ञ डिग्री पढेर विशेषज्ञ बन्दैन अहिलेको समयमा। समयको अलिक पहिला पहिला हुन्थ्यो होला, अहिले हुँदैन। अब समयले धेरै फड्को मारिसक्यो, होइन? गाह्रो पो छ त, होइन? विशेषज्ञता फेरि जसले पनि हासिल गर्न सक्छ है, फलानुले चाहिँ सक्दैन फलानुले चाहिँ सक्छ भन्ने कुरा होइन। हिजो अस्ति उ त्यहाँ ललितपुरमा एकजना प्रावि टिचरले पिएचडी गर्नुभयो। प्रावि टिचर है, प्रावि चाहिन्छ, प्रावि टिचर बन्नलाई पिएचडी गर्नुपर्छ? जा अब 11-12 पढे पुग्छ नि, होइन? प्रावि टिचर बन्नलाई किन पिएचडी गरे होला त्यो मान्छेले? प्रावि टिचर है, प्रावि भर्खर नियुक्ति भएको, 76 सालमा नियुक्ति भएको, प्राविमा स्थायी जागिरे भएको मान्छेले के अरे 80 सालमा पिएचडी हान्थ्यो, एमफिल पिएचडी सबै हान्थ्यो। अब हेर्नुहोस् त मान्छे कति स्पेसलिस्ट बन्न खोज्छन्, विशेषज्ञता, आत्मसन्तुष्टि पनि हो एक हिसाबले, होइन? अब विशिष्ट भनेको त जीविकोपार्जनसँग जोडिएर आउँछ क्या, यो त जीविकोपार्जनसँग जोडिएर आउँछ, जीविकोपार्जन। तर खासमा चाहिँ के हो भने नि, कोही कलाकारितामा विशिष्टता हासिल गर्छन्, कोही मान्छे पढाइमा विशिष्टता हासिल गर्छन्। मैले त उदाहरण पो भनेको त। कोही मान्छे गायनमा होला, कोही नृत्यमा होला, कोही डक्टरहरूको पनि त आँखा रोग विशेषज्ञ फलानु, मुटु रोग विशेषज्ञ फलानु, रोग विशेषज्ञ, नाक कान घाँटीको विशेषज्ञ भन्छ नि त। विशेषज्ञ त्यत्तिकै बन्छ र वर्षौँ वर्षको अनुसन्धान, त्याग, तपस्या, मेहनत, अथक परिश्रमले मात्रै मान्छे विशेषज्ञ बन्छ, जोसुकै बन्दैन। त्यसैले विशिष्ट शिक्षा हासिल गर्नु चाहिँ एकदमै ठुलो कुरा हो। सर इङ्ग्लिसमा पिएचडी गर्न टियुमा छ र सर? किन नहुनु साथी, सबै छ, सबै छ। इङ्ग्लिसमा पनि छ, साइन्समा पनि छ, साइन्सका पनि विषयहरू विविध विषयहरू छन्, सबैमा छ, इङ्ग्लिसमा पनि छ, इङ्ग्लिसमा पनि छ। ल अब विशेषज्ञता हासिल हुनु, जीविकोपार्जन गर्नु, होइन, यो चाहिँ गर्ने र स्पेसलाइजेसन यानि कि दक्षता विकास गर्ने शिक्षा हो यो, दक्षता विकास गर्ने शिक्षा। अब त बुझिसक्नुभयो होला, दक्षता विकास गर्ने शिक्षालाई हामी के भन्छौँ त? स्पेसल। ल सबै प्रसा भनिसके, के के भन्नु रे? सबै प्रसा। स भनेको सकारात्मक नकारात्मक, वै भनेको वैयक्तिक सामूहिक, प्र भनेको प्रत्यक्ष अप्रत्यक्ष, सा भनेको सामान्य विशिष्ट। कसले सक्दैन यति हेर्दाखेरि, हेर्दै बुझ्ने कुरामा। किताब सिताब पढ्नै पर्दैन, यति पढे पनि धेरै कुरा हुन्छ। किताबमा तपाईँको अलिअलि थप सूचनाहरू भयो भने ट्याक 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 हाइलाइटरले त्यो गर्ने। म होइन, म तयारीमा छु, अन्तिम तयारीमा छु हरिजी। अब अगाडिमा जाउँ, अगाडि जाउँ, हुने तर्खरमा छ, अब अगाडि जाउँ है त। तर टाइमले पो नेटो काटेछ, समयले नेटो काटेछ। अब शिक्षाका प्रकारहरू, शिक्षाका प्रकारहरू, शिक्षाका प्रकारहरू, शिक्षाका प्रकारहरू, यसका चाहिँ जम्मा तीनटा प्रकारहरू छन्। तपाईलाई थाहा छ शिक्षाका प्रकारहरू हो। यो चाहिँ प्रकार कसै कसैले यसैलाई स्वरूप भनिदिएको छ, जे पायो त्यही, त्यस्तो हुँदैन। एउटा औपचारिक, अर्को अनौपचारिक, अनौपचारिक र अर्को चाहिँ अनियमित, अनियमित अथवा अरीतिक अथवा जे भने पनि औपचारिक, अनौपचारिक, अनियमित। प्राइमरी टिएससी भ्याकेन्सी कहिले सर? कहिले कहिले अब आयोगले यहाँ कहिले खुलाउँछ भन्ने कुराकै टुङ्गो छैन। शिक्षाको प्रकारहरू चाहिँ तिनवटा छन्, औपचारिक, अनौपचारिक र अनियमित। ल, अब विज्ञापन चाहिँ आउँछ निश्चित 100% हो, तर अलिक अब यो निमाविको जाँच 8 गते छ नि त, हो यो जाँच सकेपछि अनि खोल्छ होला विज्ञापन, अहिले चाहिँ खोल्दैन। यो सायद मेरो विचारमा यो महिनाकै अन्तिममा पुर्याउँछ। आयोगमा एकदम धेरै काम छ, पुरै प्याक छ अहिले, एकदम त्यहाँका मान्छेहरू पुरै व्यस्त, नभ्याएरै होला के। अब आजलाई तपाईँका केही जिज्ञासाहरू लिएर म बिदा हुन चाहन्छु। लु, एनी क्वेसन्स? केही छ सोध्नुपर्ने? भन्नु भन्नु, निस्फिक्री भन्नु, के छ सोध्नुपर्ने? म कमेन्ट हेर्दैछु। नो सर भन्नुभयो। पढे जति त बुझिन्छ नि, अब बाँकी अलिअलि थपथाप त किताब हेरेर पनि गर्नुपर्छ। हजुरको नम्बर दिनु न, अहिले नम्बर मिल्दैन। मेरो फेसबुक पेज फलो गरिदिनु होला सबैजनाले, देवी प्रसाद दाहाल नेपालीमा लेखेको छ, यसरी जोडेर लेखेको छ, अनि त्यही सोध्नु होला केही सोध्नु परे। देवी प्रसाद दाहाल सबैजनाले फलो गरिदिनु। साथी बनाउने ठाउँ छैन, फलो मात्रै गरिदिने। देवी प्रसाद दाहाल नेपालीमा लेखेको छ है। अनि केही सोध्नुपर्ने जिज्ञासा छ, रातो कोट लाएको फोटो छ, हेर्नु होला। अनि त्यसैमा तपाईँले मलाई फलो गरिदिएर अनि नो सर तपाईँ एकदमै राम्रो पढाउनुहुन्छ भन्नुभएको छ। होइन, राम्रो पढाउने सबै राम्रो पढाउनुहुन्छ नि, प्रदीप सर कम राम्रो पढाउनुहुन्छ त? यहाँ तपाईँले ठाउँ नचिनेर हो नि त, अब होइन, ठाउँ कतिजना ठाउँ चिनेर आउनु भएको छ भन्नु न, ठाउँ चिनेर आउनु भएको छ तपाईँ। अब।